안녕하세요, नमस्कार। आज मैले तपाईहरुलाई हेर्दाखेरि एकदम तपाईहरुलाई इजी लाग्ने, सजिलो लाग्ने जस्तो ग्रामर, तर मैले एकदमै अझै बुझ्नलाई चाहिँ गहिराई तपाईहरुको नपुगेको हुन सक्छ। त्यो चाहिँ कुरा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ मैले यहाँ तपाईहरुलाई बताउन लागिरहेको छु। भिएसटी प्लस गिछने नु पहिले भन्दा पहिले भर्सेस नउन हुए अनि नउन थाउमे ए पछि है। यो चाहिँ नु पहिले अथवा भन्दा पहिले हो, यो चाहिँ ए पछि, कुनै एउटा काम गरिसकेपछि। दुईवटा काम मध्येमा एउटा काम गरेपछि अर्को भन्ने हुन्छ, अर्को गर्नुभन्दा एउटा काम गर्नुभन्दा पहिले एउटा काम गरिसकेपछि भन्ने हुन्छ। तर दुईटै ग्रामरले जुन अगाडिको र पछाडिको सेन्टेन्स हैन ले भनेको भाव जुन हुन्छ नि एउटै हुने अवस्था हुन्छ है। कसरी एउटै हुने अवस्था हुन्छ भन्ने कुरा मैले तपाईलाई त्यही रोचक कुरा मैले बताउन गइरहेको छु आज। एकैछिन ध्यान दिएर हेर्नुहोला, यो लास्टसम्म हेर्नुभयो भने त्यसको मजा के रहेछ तपाई बुझ्नुहुनेछ है। एउटा काम पछि हुने अर्को कामको व्याख्या तथा एउटा काम हुनुभन्दा पहिले गर्ने अर्को कामको सन्दर्भलाई व्याख्या गर्दाखेरि भन्नाले भन्न खोजेको यसले के हो त भन्दा दुईटै समग्रमा दुईटा एउटा कामपछि अर्को, एउटा कामभन्दा पहिला अर्को अथवा दुईटा काम हुने अवस्थालाई यसले बताएको हुन्छ। त्यस्तो बेलामा प्रयोग हुने ग्रामर दुईटा ग्रामर हुन्। किन एउटै भनेर व्याख्या गरिरहनु भएको सरले भनेर लाग्यो होला तपाईँलाई खुल्दुली। अब किन रहेछ भन्ने कुरा मैले यहाँ बताउनु गइरहेको छु तपाईँलाई। भिएसटी प्लस गिछने बिफोर डुइङ समथिङ भनेको कुनै काम गर्नुभन्दा पहिले भन्ने अर्थ दिन्छ र कुनै काम गर्नुभन्दा पहिले यहाँ नेपालीमा लेखिदिएको छु मैले। भिएसटी प्लस नौन हुए अनि नौन थाउमेले एफ्टर डुइङ समथिङ कुनै काम गरिसकेपछि भन्ने अर्थ दिएको हुन्छ है। यति कुरा त हामीलाई जेनरली सबै धेरैजनालाई थाहा पनि होला है। अब मैले यही अनुसार यहाँ इक्जाम्पल बनाउन लागेको छु, हेर्नु। यो हेरेर तपाईले बुझ्न सक्नुहुने रहेछ कि यो दुईटै ग्रामरको त अलिकति यस्तो हिसाबले आउँदाखेरि चाहिँ एउटै भाव पो व्यक्त गर्दा रहेछन् त भन्ने चाहिँ लाग्छ है। त्यो कुरा सिकाउन गइरहेको छु। अब यहाँ एकछिन ध्यान दिनु त। छामुल छागी छने इरुल थाक्कुसेयो भनेको छ है। सुत्नुभन्दा पहिले चाहिँ दाँत माझ्नुहोस् भनेको छ। भन्नाले यहाँ दुईटा काम हो, एउटा सुत्ने काम, एउटा दाँत माझ्ने। त्यो चाहिँ सुत्नुभन्दा पहिले गर्नुपर्ने काम चाहिँ दाँत माझ्ने हो भनेर यसले व्यक्त गरिरहेको छ है। भन्नाको मतलब सिरियल बाई के हुने भयो त, पहिला दाँत माझ्ने अनि सुत्ने। यसले त भन्न खोजेको त त्यही हो नि है। अब यहाँनिर आउनुहोस् फेरि, इरुल थाक्नु ये छामुल छासेयो भनेपछि के हो त, दाँत माझिसकेपछि सुत्नुहोस् भनेको छ। यो पछाडि छ, यहाँ गिछने भन्दा पछाडि छ, यसलाई यहाँ अगाडि ल्याइयो। अनि यहाँ चाहिँ छामुल छादा चाहिँ कता छ, अगाडि छ, यहाँ चाहिँ पछाडि ल्याइयो भने बिचमा उन्नुन हुएले जोड्दाखेरि यसले दिने भाव र यसले दिने भाव एउटै भएन त। सुत्नुभन्दा अगाडि दाँत माझ्नुहोस् भन्नु र दाँत माझिसकेपछि सुत्नुहोस् भन्नु कुरा एउटै होइन र कर्ममा त एउटै हुन जान्छ नि त। त्यो चाहिँ त्यो क्रियाकलाप गर्ने परिस्थितिमा त एउटै भाव खुल्न जान्छ नि त होइन। बुझ्नुभयो? ल, बुझ्नु भएन भने अर्को पनि हेर्नुहोस् यहाँ है। छनेगुल मक्की छने यङारु फायो भने साँझको खाना खानुभन्दा पहिले फिल्म हेर्छु भनेको छ। पहिला फिल्म हेर्ने अनि साँझको खाना खाने होइन त यसले भन्न खोजेको, अथवा साँझको खाना खानुभन्दा पहिला फिल्म हेर्छु, फिल्म हेरिसकेपछि अनि खान्छु भनेको होइन। अब ए पछि लगाऊँ हेर्नु, यङारुल फोन थाउमे छनेगुल मगयो, फिल्म हेरिसकेपछि साँझको खाना खान्छु भनेको छ है। ल, यसरी चाहिँ यो उन्नुन हुए जोडिएको र गिछने जोडिएका दुईवटा सेन्टेन्सलाई अगाडिको पछाडि, पछाडिको अगाडि पारिदिएर हामीले प्रतिस्थापन गऱ्यौँ भने दुईटैले एउटै भाव चाहिँ दिइरहेका हुन्छन् भन्ने चाहिँ मैले तपाईहरुलाई बुझाउन खोजेको हो यसमा। ल अब यहाँनिर चाहिँ हेर्नु त, कफिरुल मासिगी छने सुअबुल हमनिदा भनेको छ। कफी पिउनुभन्दा पहिले अथवा पिउनु पहिले क्लास लिन्छु भनेको छ हैन। अब पहिला क्लास लिन्छु अनि त्यसपछि कफी पिउँछु भने हो नि त हैन। यसले भन्न खोजेको त त्यही हो नि। अब हेर्नु, सुअबुल हानु ये कफिरुल मास्यायो, क्लास लिइसकेपछि अनि कफी पिउँछु भन्ने भयो यहाँ पनि है। अब यसरी उल्टापाल्टा पारिदियो भने अगाडिको सेन्टेन्स पछाडि, पछाडिको सेन्टेन्स अगाडि पारिदियो भने गी छनेले दिएको अर्थ र उन्नुन हुएले दिएको अर्थ चाहिँ भाव चाहिँ के हुन्छ, एउटै हुन्छ है। यसरी त यहाँ फरक जस्तो देखिया छ, तर यो दुईटैले दिने भाव भनेको के हो त, एउटै हो है। अब टेलिभिजन फोगी छने इयागिरी लाप्सिदा भनेको छ है। टेलिभिजन हेर्नुभन्दा पहिले कुराकानी गरौँ भनेको छ हैन। अब पहिला कुराकानी गरौँ अनि टेलिभिजन हेरौँ भन्न खोजेको हो नि त यो त। पहिलो स्टेपमा को आउँछ त, के आउँछ त यहाँ कुराकानी गर्ने काम आउँछ, त्यसपछि टेलिभिजन हेर्ने हो। अब यहाँ हेर्नुहोस्, इयागी हान ठाउँमे हैन, कुराकानी गर्नुभन्दा पछि गरिसकेपछि टेलिभिजन पायो, टेलिभिजन हेरौँ भनेको छ है। पहिला कुराकानी गरौँ अनि टेलिभिजन हेरौँ भन्ने हो है। यसरी यो दुइटैले दिने अलिकति चेन्ज गरिदियो भने त्यहाँ दुइटैले दिने भाव चाहिँ के हुन्छ त, फरक हुन्छ भन्ने कुरा मैले तपाईहरुलाई नयाँ कुरा सिकाउन खोजेको हो। अब यहाँ चाहिँ त्यस्तै म्याङ्सा प्लस छने अनि म्याङ्सा प्लस हुए पनि हामीले सेन्टेन्स त्यसरी जोडेर नै बनाएका हुन्छौँ। त्यो कस्तो भन्दा टाइमिङ बताउने, समयलाई उजागर गर्ने खालको म्याङ्सा भयो भने त्यस्तो म्याङ्सामा मात्रै जोडिएको हुन्छ, नत्र अन्यथा अरू म्याङ्सामा चाहिँ यो फेरि जोड्न मिल्दैन है। यो कुरा पनि बुझ्न जरुरी छ। जस्तै सुअप छने वाजुसेयो भनेको क्लासभन्दा पहिले आइदिनुहोस् भनेको छ हैन। क्लासको टाइमभन्दा पहिले आइदिनुहोस् भने टाइमलाई बतायो नि त हैन। त्यस्तो उन्दङ हुए मन्नायो भनेको त खेलपछि भेट्छु भन्ने हो है। खेल त एउटा के हो त, टाइम बतायो, खेल खेल्ने एउटा टाइमिङ हुन्छ नि त, त्यो टाइम अनुसारको खेल हैन। अनि शिक्षा छने ओजीमा भनेको छ, खानाभन्दा पहिले, खाना खाने टाइमभन्दा पहिले नाइजा भनेको छ यसले हैन। अनि त्यस्तै छनेक शिक्षा ठाउँमे छनायो भनेको छ है। साँझको खानापछि फोन गर्छु भनेको छ है। यसरी टाइम बताउने खालको, टाइमलाई उजागर गर्ने खालको म्याङ्सा भयो भने त्यस्तो म्याङ्सामा चाहिँ यो छने म्याङ्सासँग चाहिँ छने अथवा हुए लगाएर त्यस्तो मिनिङफुल बनाउन सकिन्छ भन्दै यस्तै यस्तै रोचक भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईले मेरो युट्युब च्यानल नारायण प्रसाद भट्टराईलाई सधैँ सब्सक्राइब गर्ने, लाइक कमेन्ट फलो गर्नुभयो भने चाहिँ लाइक कमेन्ट र सेयर गर्नुभयो भने सधैँ यस्ता भिडियोहरू चाहिँ तपाईले निरन्तर हेर्न पाउनुहुनेछ। र अलरेडी मेरो युट्युब च्यानलमा यस्ता धेरै तपाईहरुलाई इपिएस टपिक कोर्स सिक्नको लागि चाहिने सामग्रीहरू धेरै छन्, त्यहाँभित्र गएर अरू कुराहरू पनि हेर्ने प्रयास गरिदिनु होला भन्दै अहिलेको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।